म चाहिँ सधैँ म खोलै खोल भएर 8 देखि 10 क्लासमा पढ्ने स्कुलबाट यही बाटो हिँड्थेँ। आज यो चाहिँ बासमती मलाई एकदमै मनपर्छ। हाम्रोमा बासमती भन्छ, हजुरकोमा के के भन्छ? एकदमै मनपर्छ। म टिपेर घर जाँदैछु। अनि यति सानो बाटो हेर्नुहोस्, तलतिर खेत, माथितिर कुलो, यहाँबाट चिप्लेर धेरै लोटिन्थ्यो। अनि जुत्ताहरू पनि एक सेकेन्डमा फोहोर भइहाल्थ्यो होइन। अहिले पनि फोहोर भइसक्यो म हिँड्दा हिँड्दा। यो हाम्रो एकजना बाजेको घर हो, एकदम राम्रो छ है लोकलिटी।
बाटो यस्तो छ, यही खोलै खोलै हिँड्नु पर्थ्यो। थकाइ लाग्यो। म स्कुल जाने बेलामा हामी यहाँनिर पानी खान्थ्यौँ कि, यो मूल छ नि यहाँनिर यसरी खान्थ्यौँ, यो पानी खान्थ्यौँ गाइस। आज पनि खानु पर्यो। यो सानो छ कि यहाँनिर, यसरी खान्थ्यौँ, यसरी हिँडिन्थ्यो, लोटी लोटी बिजोग हुन्थ्यो। अनि जुत्ता पनि हुन्थेन, चप्पलहरू लगाइन्थ्यो, त्यो हात्तीवाला चप्पल।
माछहरू किन आइथ्यो? आउला, औ औ औ।
बुवाले चाहिँ यहाँ बाख्राहरूलाई अब कलेक्सन गर्दै हुनुहुन्छ अब घरतिर लगेर जानलाई। अनि उताबाट झरेर आए, मकै दिँदै हुनुहुन्छ बुवाले। अनि हामी यसरी अब घरहरू लगेर जाने हुन्छ है। यो रमाइलो पलहरू तपाईँलाई देखाइरहेको छु। पहिला बाटोहरू यस्तो थिएन, हामी खोलै खोलै एकदम डेन्जर बाटोमा हिँड्न पर्थ्यो। अहिले चाहिँ जे होस् पहिलाको भन्दा केही हदमा सरल चाहिँ भएको छ। यस्तो हुन्छ गाउँको रमाइलो। अब हामी बाटो लाग्दैछौँ। पहिले यस्तो थिएन बाटो, तर अहिले चाहिँ बाटो बन्दैछ। यहाँनिर हाम्रो बुवा चाहिँ यो बाख्राहरू लिएर आउनु भएको छ बाख्रा चराउन। यो हाम्रो बाख्रा है, अब घरतिर लग्ने हो। धेरैजनाहरू आउनुहुन्छ कि मिलेर बाख्राहरू चराउन। गाउँको रमाइलो हेर्नुहोस्। यहाँनिर काफलको बोट रहेछ, काफल खाने भन्ने कुरा भयो। बुवा अब काफल टिप्न जान लाग्नु भएको छ, म यो बाख्राहरू लगेर घर जान्छु गाइस। थोर थोरै छ होला है, अलिअलि छ कि। हेलो गाइस, फाइनल्ली म मेरो घरमा पुगेँ। अब यो हाम्रो कागतीहरू यस्तो छ, धेरै पछि आइपुगेँ।
अनि हामी केही बेर गफ गऱ्यौँ, यसो बारीमा घुम्यौँ बाबा छोरा आमा। त्यसपछि बुवाले अलि ठुलो भाले त छैन तर यही भए पनि काट्नुपर्छ भनेर चट्ट काटिहाल्नुभयो गाइस। अनि बुवाले फेरि काटिसकेपछि अचार कुट्नलाई मलाई एकदम मनपर्छ। अनि मैले पुदिना लिएको थिएँ बासमती, त्यो हालेर बुवाले टन्न कुट्नुभयो। अनि आमाले फेरि बाहिर मासु मजाले मासु पकाउनु भयो अनि आनन्दले खाइयो गाइज। यो गाउँको रमाइलो हो, तपाईँहरूलाई देखाएँ मेरो घर, मेरो यात्रा, मेरो
सानोको हिँड्ने बाटो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हजुरहरूलाई धेरै सम्झेको छु। मसँगै सहयात्रा गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो कुकुर है गाइज, एकदम माया गर्छ मलाई।